वायु प्रदूषण। हावालाई नेपाली बृहत् शब्दकोशमा पृथ्वीको चारैतिर ढाकेर रहेको, आँखाले नदेखिने भए पनि स्पर्श गुण भएको, प्राणीमात्रले सास फेर्न मिल्ने एक तत्व पञ्चतत्वमध्ये एक भनेर लेखिएको छ। यसलाई वायु वा पवन पनि भनिन्छ। यसमा विभिन्न प्रकारका ग्यासहरूको मिश्रण हुन्छ। वायु प्रदूषण भनेको हाम्रो वरपर रहेको वायुमा कुनै प्रकारको प्रदूषित पदार्थ जस्तै धुवा, गन्ध, रासायनिक विषादी आदिको मिश्रणलाई नै वायु प्रदूषण भनिन्छ। प्राकृतिक वातावरणमा धुलो, धुवाँका कणहरु, कार्बन मोनोअक्साइड तथा हाइड्रोकार्बन जस्ता ग्यासहरु मिसिएर प्रकृतिमा भएको शुद्ध र ताजा हावा अशुद्ध र अस्वच्छ हुनुलाई नै वायु प्रदूषण भनिन्छ। वायुमण्डलमा oxygen, carbon dioxide, nitrogen, carbon monoxide आदि ग्यासहरु एउटा निश्चित अनुपातमा मिलेर रहेको हुन्छ। ती ग्यासहरूको सन्तुलन बिग्रन गएमा वायु प्रदूषण हुने गर्दछ। वायु प्रदूषणका कारण मानव जीवनमा श्वास प्रश्वासमा कठिनाई हुन गई फोक्सोको क्यान्सर हुन सक्छ। त्यसैगरी मुटु रोग, आँखा, घाँटी, मस्तिष्कघात, हृदयघात र टाउको सम्बन्धी समस्याहरू हाम्रो स्वास्थ्यमा देखिन सक्दछ। वायु प्रदूषणको कारण मानव स्वास्थ्यमा विभिन्न प्रकारको समस्याहरू निम्त्याउँछ, जस्तै रुगा, खोकी, दम, टाउको दुख्ने, पेट दुख्ने, ज्वरो आउने, श्वास प्रश्वासमा समस्या देखा पर्ने, घाउ आउने, क्यान्सर हुने, आँखालाई असर पार्ने जस्तो विभिन्न प्रकारका रोग र समस्याहरू निम्त्याउँछ। वायु प्रदूषणले मानव स्वास्थ्यमा मात्र नभएर अन्य अरू थुप्रै जनावर तथा जीवजन्तुलाई पनि मानसिक तथा शारीरिक असर पार्नुको साथै मानिस र जीवजन्तुलाई समेत असर पार्दछ। नेपालमा वायु प्रदूषणको मात्रा अन्तर्राष्ट्रिय मापदण्ड भन्दा धेरै बढी हुने गरेको छ। विशेष गरी काठमाडौँमा आकाशलाई प्रायःजसो धुलो र धुवाले ढाकेर घाम पनि देख्न नसकिने खालको तुवालो लागेको जस्तो देखिने धुम्म भइरहेको हुन्छ। नेपालमा वायु प्रदूषण एउटा ठुलो समस्या भइसकेको छ। एकातिर करिब 80% जनताले प्रयोग गर्ने दाउरा र गोइठाका जस्ता इन्धनका कारण अधिकांश घरहरूमा घरभित्रको वायु प्रदूषित भएर विशेष गरी महिला र बालबालिकाहरूको स्वास्थ्यमा गम्भीर असर पुर्याइरहेको छ भने अर्कोतिर काठमाडौँ जस्ता सहरी क्षेत्रहरूमा गाडी र उद्योगहरूको धुवाले गर्दा वायु प्रदूषणको मात्राले राष्ट्रिय र अन्तर्राष्ट्रिय मापदण्डहरूलाई उछिनेको पाइन्छ। यसको साथै वायु प्रदूषणले विभिन्न रोगहरू निम्त्याउने र यसले पर्यटन व्यवसाय र अर्थतन्त्रमा समेत नकारात्मक असर पार्ने भएकोले प्रदूषण नियन्त्रण गर्नु आजको अति आवश्यक भइसकेको छ। प्रदूषण नियन्त्रण गर्न विद्युतीय सवारी साधन, बायोग्यास र सुधारिएका चुल्हो जस्ता सरल उपायहरू पनि हाम्रो सामु छन्। आजको आवश्यकता भनेको यी उपलब्ध स्वच्छ प्रविधिहरूको प्रयोगमा व्यापकता ल्याउनु हो। काठमाडौँ उपत्यका, विराटनगर, वीरगञ्ज जस्ता सहरी क्षेत्रहरूमा सवारी साधन र कलकारखानाहरूले निकाल्ने धुवाले गर्दा वायु प्रदूषण अत्याधिक मात्रामा वृद्धि भइसकेको छ। हाल काठमाडौँ उपत्यका वायु प्रदूषणको असर विश्वकै प्रदूषित सहरहरूको हाराहारीमा पुगिसकेको छ। त्यसैले अहिले उपत्यकालाई दिल्ली, कोलकाता, अहमदाबाद जस्ता प्रदूषित सहरहरूको दाँजोमा राखेर तुलना गर्न थालिएको छ। उपत्यकाको वायु प्रदूषणको कुरा गर्दा यहाँको हावामा मसिना धुलाका कण अत्याधिक मात्रामा पाइनु प्राकृतिक र मानवीय कारणले गर्दा काठमाडौँ उपत्यकामा वायु प्रदूषणको प्रभाव अन्य सहरभन्दा बढी हुने गर्छ।
वायु प्रदूषणका प्रमुख स्रोतहरू। सवारी साधनहरू। धेरैजसो व्यस्त सहरी क्षेत्रमा सवारी साधनको धुवाँ नै वायु प्रदूषणको मुख्य स्रोत हुने गर्दछ। अहिले काठमाडौँ उपत्यकामा सवारी साधनहरूको चाप दिनदिनै बढ्दो छ। कतिपय गाडीहरू गुणस्तरहीन तथा कमसल खालका छन् र तिनीहरूले प्रयोग गर्ने इन्धन पनि गुणस्तरहीन हुने भएकोले यहाँका गाडीहरूले अत्याधिक मात्रामा प्रदूषण गर्ने गर्दछन्। उद्योगहरू। साधारणतया कोइला, भुसा जस्ता ठोस इन्धन बाल्ने र धेरै धुलो उड्ने इँटाभट्टा, सिमेन्ट कारखाना जस्ता उद्योगहरूले बढी वायु प्रदूषण गर्ने गर्दछन्। काठमाडौँ उपत्यकाका थुप्रै इँटाभट्टाहरू भएकोले यिनले धेरै नै वायु प्रदूषण गरिरहेका छन्। तर 2061 सालदेखि सरकारले पुराना चिम्नी भट्टाहरूको प्रयोग रोक लगाएर नयाँ कम प्रदूषण गर्ने प्रविधिहरूको प्रवर्धन गरेकोले काठमाडौँमा इँटाभट्टाबाट हुने प्रदूषणमा केही सुधार आएको छ। घरभित्र बालिने इन्धन। घरभित्र खाना पकाउन वा कोठा न्यानो बनाउन आगो बाल्दा दाउरा, गुइठा जस्ता ठोस इन्धनहरूले बढी प्रदूषण गर्ने गर्दछन् भने मट्टीतेल जस्ता तरल इन्धनहरूले त्यो भन्दा कम र बायोग्यास र एलपी ग्यास जस्ता ग्यास अवस्थामा रहेका इन्धनले सबैभन्दा कम धुवाँ निकाल्दछन्। इन्धनको साथै चुलोको डिजाइन र कोठामा हावाको निकास व्यवस्थाले पनि घरभित्र वायु प्रदूषणको मात्रालाई परम्परागत चुलोभन्दा सुधारिएको चुलोमा दाउरा राम्रोसँग बल्ने र धुवाँलाई बाहिर लाने अवस्था मिलाइएको हुनाले यस्ता चुलोहरूमा ठोस इन्धनका प्रयोग गरिए तापनि परम्परागत चुलोको तुलनामा कम प्रदूषण गर्दछ। चुरोट बिडीको धुवाँ। चुरोट बिडीको धुवाँ अत्यन्त हानिकारक हुने हुँदा यसले वायु प्रदूषण बढाई धुम्रपान गर्नेलाई मात्र होइन, वरिपरि बस्नेहरूलाई समेत नकारात्मक असर पार्ने गर्दछन्। सडकको धुलो। धेरै धुलो भएको वा राम्ररी पिच नगरेको सडकहरूमा गाडी कुद्दा धुलो उडेर वायु प्रदूषण हुन्छ। फोहोर वा अन्य वस्तु बाल्दा निस्किने धुवाँ। अनियन्त्रित तरिकाले फोहोर, पात पतिङ्गर वा अन्य वस्तुहरू बाल्दा निस्किने धुवाँले पनि वायु प्रदूषण हुन जान्छ।